विश्वका हरेक कुनाबाट तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी, राष्ट्रको आवाज।
पूर्वी नेपालको झापा स्थित भारतसँग सीमा जोडिएको गाउँमा अवस्थित एउटा विद्यालयमा कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर सार्वजनिक गरिएको नेपालको नक्सा विद्यार्थीलाई बनाउन सिकाइएको छ। झापा प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला हो। सामाजिक शिक्षा विषयको अध्यापन गराउने क्रममा लक्ष्मी माध्यमिक विद्यालय कचन कबलका विद्यार्थीलाई काठमाडौँमा नागरिक स्तरको सीमा बचाउ अभियानले हालै सार्वजनिक गरेको नक्सा बनाउन सिकाइएको हो। बीबीसीसँग कुरा गर्दै उक्त विद्यालयका प्राध्यापकले विद्यार्थीलाई राष्ट्रियता सम्बन्धी विषयमा जनचेतना जगाउन नयाँ नक्सा कोर्न सिकाइएको बताए। नागरिक स्तरीय उक्त अभियानले सार्वजनिक गरेको नयाँ नक्सामा नेपाल सरकारले प्रयोग गर्ने गरेको नक्सामा अङ्कन नभएका स्थानहरू पनि छन्। सीमा बचाउ अभियानले 2 दिन अघि गृहमन्त्री रामबहादुर थापालाई नक्सा हस्तान्तरण गर्दै नेपाली भूभाग फिर्ता गराउन आग्रह गरेको थियो। केही साता अघि प्रधानमन्त्री केपी शर्मा ओलीले 1 इन्च नेपाली भूमि पनि मिचिन नदिने भन्दै अतिक्रमित भूमि फिर्ता गराइने बताएका थिए। लक्ष्मी माध्यमिक विद्यालय झापाको केचन कबल गाउँपालिकामा छ। त्यहाँ झन्डै 900 विद्यार्थी अध्ययनरत छन्। झन्डै 80 जना विद्यार्थी भएको कक्षा 7मा बिहिबार सामाजिक शिक्षा पढाउने क्रममा नयाँ नक्सा बनाउन सिकाइएको उक्त विद्यालयले जनाएको छ। सामाजिक शिक्षा विषयका शिक्षक रत्न बुढाथोकी भन्छन्, हामीले ग्राफ विधिबाट नक्सा बनाउन सिकाउने क्रममा पश्चिमतिर अतिक्रमित लिम्पियाधुरासम्मको क्षेत्रलाई पनि नेपालको नक्सामा थप्न सिकाएका हौँ। उनका अनुसार सामाजिक शिक्षामा सधैँ नक्सा बनाउने विधि सिकाइन्छ। आफ्नो देशको माटोबारे प्रत्येक नागरिकलाई जानकारी गराउनु आफ्नो कर्तव्य सम्झेर हामीले यस्तो गरेका हौँ, बुढाथोकीले भने। उनका अनुसार पहिला उक्त कक्षाका विद्यार्थीहरूलाई लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषयमा खासै जानकारी थिएन। नागरिक स्तरमा गठित सीमा बचाउ अभियानले बनाएको नक्सा चलन चल्तीको आधिकारिक नक्साभन्दा फरक छ। उनका अनुसार पहिला उक्त कक्षाका विद्यार्थीहरूलाई लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषयमा खासै जानकारी थिएन। नयाँ नक्सासहित कक्षा कोठामा छलफल भएपछि विद्यार्थीहरूले सीमा अतिक्रमणसँग सम्बन्धित प्रश्नहरू सोधेका र आफूले नयाँ नक्साका आधारबारे सैद्धान्तिक जानकारी गराएको बुढाथोकीले बताए। अनौपचारिक प्रकृतिको नक्सा किन विद्यार्थीहरूलाई पढाएको भन्ने बीबीसीको प्रश्नमा लक्ष्मी माध्यमिक विद्यालयका प्रधानाध्यापक राजु बुढाथोकीले भने, अहिले सीमाको मुद्दा उठिरहेको छ, त्यही भएर लिम्पियाधुरासम्मको भूभाग हाम्रो हो भन्ने किसिमले विद्यार्थीमा चेतना जगाउन खोजेका हौँ। राष्ट्रियताको भावना जगाउने किसिमले सामाजिक शिक्षा पढाउँदा सम्बन्धित शिक्षकले नयाँ नक्सा समेट्नु भएको हो जस्तो मलाई लाग्छ, उनले भने। कश्मीरको विशेष मान्यता समाप्त भएपछि भारत सरकारले देशको अन्तर्राष्ट्रिय सीमा देखिने गरी आफ्नो नक्सा सार्वजनिक गर्यो। त्यो नक्सामा कालापानी, लिपुलेक र लिम्पियाधुरा भएको क्षेत्र भारतमा देखिएपछि नेपालमा विरोध सुरु भयो। नेपालले कालापानी सहितका आफ्ना भूभाग उक्त नक्सामा परेको भन्दै त्यसलाई सच्याउन भारतसँग माग गर्दै आएको छ। नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओलीका अनुसार उक्त क्षेत्रमा झन्डै 400 वर्ग किलोमिटर नेपाली भूभाग भारतको अतिक्रमणमा परेको छ। तीनतिर भारत र उत्तरमा चीनसँग सीमा भएको नेपालले बेजिङसँग सीमा सम्बन्धी सम्झौता गरेको भए पनि भारतसँग सीमाको नक्साङ्कनलाई अन्तिम रूप दिन सकेको छैन। नेपाल र भारतका अधिकारीहरूले कालापानी र सुस्ता बाहेक 98% सीमा क्षेत्रको नक्साङ्कनलाई अन्तिम रूप दिइसकेको बताउने गरेका छन्। दुवै देशले कालापानी र सुस्ताबारे दुवै देशका परराष्ट्र सचिवको तहमा सहमति गर्ने बताएको भए पनि हालसम्म त्यसबारे औपचारिक वार्ता हुन सकेको छैन। राष्ट्रिय सभाले भारतले अतिक्रमण गरेको नेपाली भूमि रक्षा र कालापानीबाट भारतीय सेना हटाउने संकल्प गरेको छ। सीमा विवादमा कूटनीतिक र उच्च स्तरीय राजनीतिक पहल गर्न सभाले सरकारलाई निर्देशन दिएको छ। नेपाली भूभाग अचुस्न राख्न भारतबाट अतिक्रमित भूमि फिर्ता गर्न र कालापानीबाट भारतीय सेना हटाउन बैठकले सर्वसम्मत संकल्प प्रस्ताव पारित गरेको हो। नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराईको संकल्प प्रस्तावलाई काङ्ग्रेस सचेतक सरिता प्रसाईले समर्थन जनाएकी थिइन्। सीमा सम्बन्धी विषयमा उच्च स्तरको अभूतपूर्व एकता कायम रहेको सन्दर्भमा सशक्त ढङ्गले कूटनीतिक र उच्च स्तरीय राजनीतिक पहल कदमी गरी नेपालको भूभाग अछुस्न राख्ने र कालापानी क्षेत्रबाट वर्षौंदेखि रहँदै आएका भारतीय सेना हटाउन राष्ट्रको आवाज एकताबद्ध बनाउन यो संकल्प प्रस्ताव प्रस्तुत गर्दछौँ, प्रस्तावमा भनिएको छ। लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका नेपाली भूमि समेटेर भारतले नक्सा सार्वजनिक गरेकोमा सभाले आपत्ति जनाएको छ। हाम्रो देशको अविभाज्य भूमिलाई समेटेर भारतले नक्सा सार्वजनिक गरेको सन्दर्भमा नेपाल सरकारको पहलमा सर्वदलीय बैठक आयोजना भई सम्पूर्ण राजनीतिक दलबाट नेपालको उक्त भूभाग र सो भूभागमा रहेका भारतीय सेना फिर्ता गरी नेपाली सीमाको रक्षा गर्न दृढ राष्ट्रिय अडान कायम भइसकेको छ। राष्ट्रिय सभाले सीमा सुरक्षाका मामिलामा सम्पूर्ण दल र नेपाली जनताको अभूतपूर्व एकता कायम गर्न, नेपाली सीमामा देखिएका समस्या समाधान राष्ट्रिय सहमतिका आधारमा गर्न र नेपाल भारत उच्च स्तरीय प्राविधिक समूहद्वारा सीमा सम्बन्धी समस्या समाधानमा गरिएको पहल निष्कर्षमा पुर्याउन सरकारलाई निर्देश गरेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा सीमा समस्या रहेको स्वीकार गर्दै भारतले समस्या समाधानका लागि तयार रहेको जानकारी गराएको बताएका छन्। नयाँ वर्षका अवसरमा प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको टेलिफोन वार्तामा पनि दुई देश बीचका समस्या समाधान गरी नयाँ रूपमा सम्बन्ध विस्तार गर्ने कुराकानी भएको परराष्ट्र मन्त्री गेवालीले जानकारी दिए। गेवालीले भने, वार्ताबाटै समस्या समाधान गर्न भारत तयार रहेको स्पष्टोक्ति आएको छ। दुई देशबीच वार्ताका लागि अनुकूल समयको पर्खाइमा छौँ। यसअघि प्रतिनिधि सभाका राज्य व्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कूटनीतिक र राजनीतिक तहबाट सीमा विवाद हल गर्न सरकारलाई निर्देशन दिएको बताइएको छ।